नमस्ते,
नमस्ते।
म पेम्बा बम्जन, गोदुनिस नाटक उपसमितिको अध्यक्ष अनि मसँग हुनुहुन्छ गोदुनिस नाटक उपसमितिका संयोजक श्रीमती मेनुका प्रधान।
नमस्कार सबैलाई।
र आज हामी विशेष तपाईँहरू समक्ष उपस्थित भएको तपाईँलाई विदितै छ, हामीले गत एक महिना अघि गोदुनिसले छैटौँ नाटक प्रतियोगिता, नेपाली नाटक प्रतियोगिता राख्ने हामीले सूचना दिएका थियौँ। र अनि यो सूचना अनुसार हाम्रो माझमा अहिले हामीले 14वटा दलहरू, नाटक दलहरू हाम्रो माझमा आएका छन्, जसमा सिक्किमबाट 2वटा दल, सिलगढीबाट, खरसाङबाट अनि दार्जिलिङका गरेर 14वटा दलहरू हाम्रो माझमा आएको छ। र यो 14वटा दलहरूको पर्फर्मेन्स हामीले उनीहरूको प्रदर्शनी राखेको छौँ 12, 13, 14 अगस्तमा र 15 तारिक 15 अगस्त भएकोले छुट्टीको दिन हुन्छ र फाइनल चाहिँ हामीले 16 अगस्तमा राखेका छौँ। र यसो गरेर यो 12मा 5वटा, 13मा 5वटा दल अनि 14मा 4वटा दलले आफ्नो प्रदर्शनी दिनेछन्। यसबाट हामीले 4वटा बेस्ट टप 4 चुनेर 16 तारिकको दिन फाइनल प्रतियोगितामा फेरि उहाँहरूले आफ्नो प्रदर्शनी दिनुहुनेछ। र हामीले यसको निम्ति सक्दो कार्यक्रमहरू मिलाइसकेका छौँ र हाम्रो कार्यक्रमहरू सम्पन्न भइरहेको छ। र जजेसहरूलाई खबर गर्नु अथवा त्यसबाहेक हाम्रो मुख्य अतिथि गर्नु, त्यसपछि विभिन्न कामहरू हामी गरिरहेका छौँ। काम सुरु भइरहेको छ, सकिएको छैन। र हामीले विशेष आज यहाँ उपस्थित भएको कारण चाहिँ ती भाग लिने दलहरू जसको कार्यक्रम कहिले पर्यो अनि कुन दिन कति बजी आउनुपर्ने इत्यादि तपाईँहरूलाई सूचना दिन यहाँ उपस्थित भएका छौँ। साथै नाटक मन पराउने हाम्रो विशेष जम्मै पनि दर्शकवृन्दहरू, तपाईँहरूको उपस्थिति र तपाईँहरूको जुन चाहिँ उपस्थिति भएर नाटकहरूलाई तपाईँहरूले जुन चाहिँ प्रेरणा दिनुहुन्छ, त्यही नै नाटकको बाँचिरहन, यो नेपाली नाटकलाई बाँचिरहन, यो संस्कृति हाम्रो बाँचिरहनुको निम्ति त्यही नै मुख्य स्रोत हुन्छ। र तपाईँहरू सबैलाई हामीले यो सूचना दिनुको अर्थ, यो सूचना अनुसार तपाईँहरू आएर कृपया हाम्रो नयाँ नयाँ नाटक कलाकारहरू, नयाँ नयाँ नाटक निर्देशक, नयाँ नयाँ नाटककारहरूलाई तपाईँहरूले प्रोत्साहन दिनुहोस्, तपाईँहरूले वाह वाह गरेर प्रोत्साहन दिनुहोस् अथवा उहाँहरूको नाटक हेरिदिएर राम्रो नराम्रो के कस्तो भयो पनि यसमा तपाईँहरूले छानिदिनु भयो भने उहाँहरूको भविष्यमा आउने दिनहरूमा उहाँले अझै प्रेरणा पाएर उहाँहरू अघि बढ्नेछन्। र यो हराउन आँटेको नाटकलाई हामीले यसरी बचाएर राख्छौँ। र यो नाटक, नेपाली नाटक बचाउनलाई गोदुनिसले मात्र प्रयत्न गरेर हुँदैन। गोदुनिसले प्रयत्न गरिरहेको छ, हरेक साल नै प्रतियोगिता गरेर, कार्यक्रम गरेर प्रयत्न गरिरहेको छ। तर यसमा कलाकारहरू, सबै कलाकारहरू, नाटक कलाकार, निर्देशक र तपाईँ विशेष गरेर सबै दर्शकवृन्दले यसलाई प्रेरणा दिनुपर्छ, तपाईँहरूको उपस्थिति हुनुपर्छ। यो नाटकमा कुनै टिकटहरू हामी लिएका छैनौँ, तपाईँहरूलाई हामी उल्टा स्वागत गर्नेछौँ। र त्यसर्थ मेरो विशेष अनुरोध के छ भने यो कार्यक्रम अब के क्षणमा हामी तपाईँहरूलाई दिनेछौँ। यो कार्यक्रम अनुसार 12, 13 र 14मा हामी 11 बजी एक्ज्याक्टली कार्यक्रम सुरु गर्नेछौँ। तपाईँहरू 10:30 भित्रमा आएर बसिदिनुहोस् र हाम्रो जस्तो पनि हुन्छ हाम्रो कलाकारहरू मञ्चमा कोसिस गर्छन्, उनीहरूलाई तपाईँहरूले प्रेरणा दिनुहोस्, उहाँहरूलाई सघाउ पुर्याउनुहोस् र उहाँहरूको हौसला बढाउनुहोस् भन्ने यो मेरो विशेष अनुरोध छ। र अब यो नाटक 3 दिनमा हुने कार्यक्रम र 4 दिन अन्तिम नाटक, अघि मैले भनिहालेँ, यो नाटकबाट हामीले टप 4 4वटा छानेर फेरि 16 तारिकको दिन प्रदर्शन गर्नेछौँ, जहाँ हाम्रो विशिष्ट अतिथिहरू पनि हुनेछन्, सबैजना बाहिरका निर्णायकहरू पनि हामीले निम्त्याएको छौँ। उहाँहरूबाट फेरि हामी टप 1, 2, 3 अथवा विजेता, रनर्स अप र थर्ड अनि फोर्थ कन्सोलेसन प्राइजको निम्ति 4वटा नाटक त्यसरी हामी चुनेछौँ। र यो 12, 13 र 14मा कुन कुन नाटकहरू, कहाँ कहाँका नाटकहरू परेको छ र तपाईँहरू कति समयमा यहाँ आइपुग्नुहुन्छ, यसबारेमा हाम्रो संयोजक मेनुका प्रधानले तपाईँहरूलाई सुनाउनुहुनेछ।
नमस्कार फेरि पनि तपाईँहरूलाई दर्शकवृन्द। नमस्कार दर्शकवृन्द, फेरि पनि तपाईँहरूको अघि आएकी छु। तपाईँहरूले सबै नाटक प्रतियोगिताको कुराहरू त हाम्रो अध्यक्ष महोदय श्री पेम्बा बम्जन नाटक उपसमितिका हुनुहुन्छ, उहाँबाट सुनिहाल्नुभयो। अनि यसमा 14वटा नाटक यसपालि आइपुगेको छ। यसमा सिक्किमको 2वटा छ, सिलगढीको एउटा, खरसाङको, अनि मारेबुङ कमान बस्तीबाट पनि आएको छन्। दार्जिलिङका नाटक टोलीहरूले पनि भाग लिएका छन् र यी सबै नाटकहरू हामीले एकै दिन गर्न सक्दैनौँ। यसै कारणले हामीले भाग भाग गरेर पहिलो दिन 5वटा 12 तारिक, 13 तारिकको दिन 5वटा अनि अन्तिम दिन 4वटा गरेर छुट्याएका छौँ। अनि ती जति पनि भाग लिने कलाकारहरू, नाटककार, निर्देशकहरू छन्, उहाँहरूको सूचनाका लागि म यहाँबाट कुन कुन दिन तपाईँहरूको पर्छ भनेर यहाँ बताइरहेकी छु। हुन त तपाईँहरूलाई हामीले फोनद्वारा पनि जनाइसकेका छौँ, तरै पनि अब यो भिजुअल मिडियाबाट तपाईँहरूले पनि जान्न चाहनुहुन्छ भने मैले त्यो बताइरहेकी छु। सर्वप्रथम 12 अगस्त 2026 बुधबारको दिनदेखि सुरु हुनेछ हाम्रो नाटक प्रतियोगिता। ठिक 11 बजेदेखि सुरु हुनेछ। अनि त्यसमा सर्वप्रथम हुनेछ लन्च टाइम, अङ्कुर नाट्यशाला दार्जिलिङको प्रस्तुति, नाटककार निर्देशक हुनुहुन्छ रोशन शर्मा। अनि दोस्रो छ भिरको चिन्डो, जुन जुनेली नाट्य संस्था मिलिङ टी स्टेटका कलाकारहरूले गर्नेछन्। नाटककार निर्देशक हुनुहुन्छ नितिन लामा। र तेस्रो नाटक हुनेछ सङ्कट, हंसकला नाट्य टोली दार्जिलिङका कलाकारहरूले गर्नेछन्। नाटककार हुनुहुन्छ गणेश छेत्री अनि निर्देशक काजी छेत्री। र अर्को नाटक तेस्रो हुनेछ मातेको मान्छेको भाषण, यो प्रस्तुत गर्नेछन् समला परिवारबाट मारिबुङबाट उहाँहरूले गर्नुहुनेछ र निर्देशक हुनुहुन्छ महेश राई र बिगेन राई अनि नाटककार दिवाकर राई। अनि अन्तिम त्यो दिनको अन्तिम नाटक हुनेछ समयको अदालत, लासा भिल्ला दार्जिलिङले प्रस्तुत गर्नेछ। नाटककार निर्देशक हुनुहुन्छ पेमग्याल तामाङ। यो 5वटा नाटक चाहिँ प्रथम दिनमा प्रस्तुत गरिनेछ। त्यस्तै गरेर दोस्रो दिनको नाटकहरू यस प्रकार छन्, 5वटा छ त्यस दिन पनि, अनि त्यो पनि 11 बजेदेखि नै सुरु हुनेछ। सर्वप्रथम उज्यालोतर्फ वैष्णवी प्रोडक्सनबाट प्रस्तुत गरिनेछ। नाटककार निर्देशक हुनुहुन्छ श्री आदित्य राय। अनि दोस्रो मृतकला स्टार्लिङ स्टार्स दार्जिलिङबाट प्रस्तुत गरिनेछ। यसमा नाटककार आदर्श थामी अनि निर्देशक हुनुहुन्छ स्टार्लिङ। अनि तेस्रो नाटक हुनेछ सही निर्णय, यो मन्थन नाट्य मञ्च सिलगढीले प्रस्तुत गर्नेछ र नाटककार निर्देशक हुनुहुन्छ श्रीमती सरस्वती शेर्पा। चौथो नाटक हुनेछ 13 तारिकको दिनै चित्कार, गौरी शङ्कर नाट्य संस्थान दार्जिलिङको प्रस्तुति, नाटककार निर्देशक जोशन योन्जन। र पाँचौं अन्तिम नाटक हुनेछ 13 तारिकको सम्बन्ध, मङ्गलपुरी ग्रामबाट र यसका नाटककार निर्देशक हुनुहुन्छ श्री अशोक कार्की। यो भयो 13 तारिक बिहिबारको प्रस्तुतिहरू। अनि अब अन्तिम दिन 4वटा नाटकहरू राखेका छौँ हामीले। त्यस दिन प्रथम नाटक हुनेछ 14 तारिक अगस्त 2026 शुक्रबारको दिनको। प्रथम नाटक छ मौन पीडा, नटराज नाट्य टोली दार्जिलिङको प्रस्तुति हुनेछ, जसको नाटककार हुनुहुन्छ सन्ध्या शर्मा अनि निर्देशक विशाल शर्मा। दोस्रो नाटक प्रस्तुत हुनेछ आफ्नै मलामी, कला क्रिएसन नाम्ची सिक्किमका कलाकारहरूद्वारा। नाटककार हुनुहुन्छ हस्तकुमार बन्धु अनि निर्देशक उत्तम राई। त्यस्तै गरेर तेस्रो नाटक प्रस्तुत हुनेछ पिन्जराको सुगा, खरसाङ कलेज नाट्य समूहबाट प्रस्तुत गरिनेछ र यसका नाटककारहरू हुनुहुन्छ चेतना दाहाल, सुदेश लेप्चा अनि दीपकला छेत्री, दीपराज छेत्री र निर्देशकहरू हुनुहुन्छ दिपेन शेर्पा, सतीश तामाङ र दावर शेर्पा। यी नयाँ कलाकारहरू अनि कलेजबाट गर्दै गरेको हुनाले उहाँहरूले समूहले नै गर्ने भएको रहेछ यो नाटक। र तेस्रो प्रस्तुति पिन्जराको सुगा अन्तिम दिनको। र अब अन्तिम नाटक चाहिँ चौथो नाटक नाम छ अन्तिम इच्छा नै, थिएटर हिल्स गान्तोकको प्रस्तुति, जसका नाटककार हुनुहुन्छ श्याम मन्ना अनि निर्देशक हुनुहुन्छ बिरबल सुब्बा।
यो चौथो नाटक त्यस दिनको 14 तारिकको अन्तिम नाटक हुनेछ। चारवटा नाटकमा अब सबै गरेर 14वटा नाटकहरू यहाँनिर प्रस्तुत गरिनेछ। यहाँबाट चुनिएका चारवटा नाटकहरूले फेरि 16 तारिकको दिन अन्तिम दिन प्रस्तुत गर्नुपर्नेछ। अनि त्यहीँबाट चयन हुनेछ प्रथम, दोस्रो, तेस्रो अनि नाटकहरू, अनि अन्तिमलाई चौथो हुनेलाई चाहिँ सान्त्वना पुरस्कार दिइनेछ। यहाँहरूको जानकारीको निम्ति प्रथमलाई हुनेलाई 40,000 रुपियाँ छ, दोस्रो नाटकको निम्ति 25,000 छ, अनि तेस्रो नाटकको निम्ति 10,000 अनि सान्त्वना पुरस्कार चौथोको लागि 5,000 रुपियाँ। यसै गरेर best actress, best actor, best निर्देशक, बेस्ट स्क्रिप्ट उहाँहरूलाई पनि 5-5 हजार गरेर गोदुनिसाबाट प्रदान गरिनेछ। अरू बेस्ट एक्टर, बेस्ट एक्ट्रेसहरू सँगसँगै बाल कलाकार यदि राम्रो छ भनेदेखिलाई ऊ बाल कलाकारलाई पनि 2,000 रुपियाँ पारितोषिकको रूपमा दिइनेछ।
र यो तपाईँले अहिले सुन्नुभयो हाम्रो यस वर्षको छैटौँ नेपाली नाटक प्रतियोगिता जुन चाहिँ गोर्खा दुःख निवारक सम्मेलनले आयोजना गरेको, यसको 4 दिनको कार्यक्रम, 4 दिन भन्नाले 15 तारिक 15 अगस्तको दिन छोडेर 4 दिन हुन्छ र 12 तारिक, 13 तारिक, 14 तारिक अनि 16 तारिकको दिन फाइनल हुन्छ। र यो हाम्रो चारैतिरबाट सिक्किम, सिलगढी, खरसाङ गरेर दार्जिलिङ गरेर दार्जिलिङका वरिपरि चिया गार्डनहरूबाट पनि नाटक कलाकारहरू आउनुहुँदैछ। र यो नाटक कलाकारहरूलाई आएर प्रोत्साहन गर्नुपर्ने तपाईँहरू सबै दर्शकवृन्दलाई म अनुरोध गर्छु फेरि पनि। र यसरी नाटकहरू भइरहनुपर्छ दार्जिलिङमा, नत्र भने यो नाटक परम्परा, नाटक संस्कृति हराएर जान्छ। वास्तवमा धेरै पहिले पनि नाटक हराउँदै जाँदाखेरि हाम्रै नाटक मन पराउने नाटक प्रेमीहरूले अथवा नाटक कलाकार, नाटकसित सम्बन्धित व्यक्तिहरूले हामीलाई गोदुनिसालाई धेरैपल्ट अनुरोध गरेको हुनाले हामीले यो प्रतियोगिता आरम्भ गरेका हौँ, जसमा नगद पुरस्कारहरू राखेका छौँ। र हाम्रो पक्षबाट, गोदुनिसाको पक्षबाट यो नगद पुरस्कारहरू राखेका छौँ र यो प्रोत्साहन दिनको लागि। र अब यसलाई हाम्रो तर्फबाट नाटक जीवित राख्नको निम्ति जे प्रोत्साहन गर्नुपर्छ, जे हामीले प्रयत्न गर्नुपर्छ, त्यो गोदुनिसाको तर्फबाट गरिरहेका छौँ। र फेरि पनि म भन्छु, तपाईँहरू दर्शकवृन्दको पनि यसमा केही जिम्मेवारी आउँछ, तपाईँहरूले पनि यो नाटकलाई बचाउनुपर्छ। किनभने पहिले पहिलेको नाटकहरू जति बेला गोर्खा दुःख निवारक सम्मेलनको भवनहरू तयारी भएको थियो, त्यति बेला नाटकलाई बचाउने, कलाकारलाई बचाउने तपाईँ दर्शकहरू नै हुनुहुन्थ्यो। तपाईँ दर्शकहरूको प्रोत्साहन पाएर नै त्यति बेला नाटकहरू खुबै अगाडि बढेको थियो, कलाकारहरू धेरै अगाडि बढेको थियो र हाम्रो नाटक संस्कृति बाँचेको थियो। र बिचमा कतिपय यो कारणहरूले गर्दाखेरि नाटक हुन सकेन र अब नाटक हराउन हराउन लागिरहेको छ। अहिलेको मोडर्न टेक्नोलोजीहरू कतिपय सुविधाहरू बेसी आएकोले गर्दाखेरि नाटकमा धेरै कम्ती प्रोत्साहन दिनेहरू आइसकेको छ। तरै पनि नाटक मरेको छैन, नाटक बाँचिरहेको छ, कलाकारहरू बाँचिरहेको छन्। केवल आउनुपर्ने, प्रोत्साहन दिनुपर्ने तपाईँ दर्शकवृन्दहरूको छ। र म गोदुनिसाको तर्फबाट र सबै नाटकमा भाग लिने यो प्रतियोगीहरूको तर्फबाट तपाईँहरूलाई फेरि पनि दुई हात जोडेर अनुरोध गर्छु, तपाईँहरू कृपया यो 4 दिन गोदुनिसामा आएर 11 बजी आएर, यसमा कुनै टिकटहरू तिर्नु पर्दैन, तपाईँहरू आएर नाटकलाई तपाईँहरूले हाम्रो नाटक कलाकारहरूलाई प्रोत्साहन दिनुहोस्। नाटक तपाईँले पनि नाटकलाई इन्जोय गर्नुहोस्। पहिलेको जस्तो त्यो नाटकको स्तरमा हामी पुग्न आँटेका छौँ, पुगेछौँ पनि। तपाईँहरू आएर यसलाई प्रोत्साहन दिनु भने निश्चय नै हाम्रो कलाकारहरू त्यो पहिलेको जस्तै नाटकको स्तरमा निश्चय नै तपाईँहरूलाई मनोरञ्जन दिनेछ, खुसी पार्नेछ। र मेरो यो अनुरोध छ।
यस वर्षको नाटक प्रतियोगिताको अन्तिम चरणमा फाइनलमा चाहिँ प्रमुख अतिथि, विशिष्ट अतिथिहरू को को हुनेछ त्यो पनि अलिकति।
हाम्रो चुन्नीलाल घिमिरे सिक्किमका जो हुनुहुन्छ, उहाँ त धेरै नाटक क्षेत्रमा अघि बढ्नु भएको, उहाँले धेरै फिल्महरू निर्देशक गरेर फिल्महरू पनि गर्नुभएको र धेरै धेरै नाटकहरू लेख्नु भएको, नाटक पुस्तकहरू लेख्नु भएको, नाटक गरेर नाटक कलाकार पनि हुनुहुन्छ र एकदम यो क्षेत्रमा उहाँ धेरै खपिस व्यक्ति हुनुहुन्छ र उहाँ धेरै धेरै यो ठुलो ठुलो नाटक पुरस्कारहरूले पनि उहाँ गौरवान्वित हुनुभएको छ।
घिमिरे गोर्खा गौरव पुरस्कार
र उहाँलाई यस वर्ष हामीले अनुरोध गरेका छौँ र हाम्रो अनुरोध मानेर उहाँले समय निकालेर आउँछु भन्नुभएको छ। र हाम्रो 14, 15, 16 तारिकको दिन जुन चाहिँ अन्तिम दिन हुन्छ, त्यस दिन हाम्रो मुख्य अतिथिको रूपमा उहाँ चुन्नीलाल घिमिरे सिक्किमबाट उहाँ उपस्थित हुनुहुन्छ।